4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ, मलाई थाहा छैन। मलाई यति मात्र बताउनुहोस्, मलाई यति मात्र बताउनुहोस्, 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन। तीनकुनेको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानबिन होस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कमजोरीलाई लुकाउने कोसिस नगरोस्। म के भन्नु, संयोगले दुईपटक गृहमन्त्री भएको मान्छे हुँ, तर मलाई दुःख लाग्छ।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
पटक पटक हाम्रो डिएनए टेस्ट गर्ने कुरा हुन्छ, तिमीहरू के वादी हौ, कहाँ वादी हौ, कस्तो वादी हौ। पटक पटक रासोपाले कतिवटा जाँच दिनुपर्छ। हामीले लेखेर, बोलेर, देखिएर, भनेर ठाउँ ठाउँमा हामीले बताइसकेका छौँ हामी के हौँ, को हौँ। वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कतिपटक सुन्न चाहनुहुन्छ? कतिपटक सुन्न चाहनुहुन्छ? गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि, लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। त्यसैले उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले फेर्नुपर्ने धेरै कुराहरू छन्। त्यसैका लागि हामी प्रतिबद्ध भएर आएका छौँ। हामी हिंसाको विरोधी हौँ। कुनै पनि किसिमको लुटपाट, हिंसाका गतिविधिहरू नहुन् भन्ने कुरामा हामी सचेत छौँ र लोकतन्त्रभन्दा उन्नत तन्त्र कहीँ कतै आजसम्म देखिएको छैन। यो कुरामा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ। तर लोकतन्त्रको नाम दिएर आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कुन बेला कतिखेर सरकारले मेरो यो आवाज थुत्नेछ मलाई थाहा छैन। मेरो आवाज थुतियो भने त्यो आवाज बन्न तपाईँले प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। म लड्नको लागि तयार भएर बसेको छु। रासोपा कमजोर पार्न सकिन्छ कि, रासोपालाई फुटाउन सकिन्छ कि, रासोपालाई टुटाउन सकिन्छ?